महीलाको परिचय पुरुषवादी सोचले बनाइएको छ। यो कपालकै विषयमा धेरै इन्टरभ्यू भयो के, अन्य विषयमा कुरा गरौँ न है। अभिनेत्री सुरक्षा पन्तले कुराकानीको सुरुवातमै भनिन्, यति बेला नेपाली फिल्म क्षेत्रमा आमा फिल्मको चर्चा छ, जसको कथा अनुसार अभिनेत्री सुरक्षाले आमा बुवाको किरियामा आफ्नो कपाल मुण्डन गर्छिन्। उनले कपाल मुण्डन गरेको विषयले सुटिङदेखि नै चर्चा पाउन थालेको हो। यो चर्चाको केन्द्रसम्म आइपुग्न सुरक्षामा सानैदेखि कस्तो प्रतिभा थियो त? हाम्रो कुराकानीको विषय मोडिन्छ। एसएलसी पछि सुरक्षालाई कन्फ्युज हुन थाल्यो। वास्तवमा मैले आफ्नो करियर केमा अगाडि बढाउन सक्छु? उनलाई कन्फ्युज बनाउने उनीमा निहित प्रतिभाहरू नै थियो। स्कुलमा हुने चित्रकला, नृत्य र वक्तृत्व कला प्रतियोगितामा उनी प्राय प्रथम हुन्थिन्। बुटवलको New Horizon English Boarding Secondary School पढ्दा उनले कक्षा 6 देखि नै आफ्ना प्रतिभा देखाउन थालेकी थिइन्। पढाइमा पनि उनी अब्बल थिइन्। एसएलसी पछि उनी काठमाडौँ स्थित डनबस्को कलेजमा भर्ना भइन्। कलेजले ब्युटी पेजेन्ट गरेको थियो, जसमा उनी फर्स्ट रनर अप भइन्। कला र सौन्दर्यतिर उनको रुचि थियो। यसैबीच उनी इन्जिनियर बन्ने उद्देश्यले यता काठमाडौँ इन्जिनियरिङ कलेजमा भर्ना भइसकेकी थिइन्। पढाइ तेस्रो वर्षमा चल्दै गर्दा उनी इमेज च्यानलको भिजे हन्ट कार्यक्रममा प्रस्तुति दिन पुगिन्। त्यही नै उनको भेट निर्देशक आलोक नेम्वाङसँग भयो। आलोकले पहिलो भेटमा सोधेका थिए, तपाईलाई अभिनयमा रुचि छ? भिडियो अभिनय गर्नुहुन्छ? एक्कासी चर्चित निर्देशक नेम्वाङले यस्तो प्रश्न गरेपछि सुरक्षा केही बेर निशब्द भइन्। भिजेका लागि गएकी थिएँ, तर हिरोइन नै बन्ने अफर आएपछि केही बेर पत्याउनै सकिन, सुरक्षा भन्छिन्। अभिनयबारे सोचिसकेकी छैन, अहिले पढ्दैछु भन्ने जवाफ दिए। चौथो सेमेस्टरको परीक्षा भर्खरै सकिएको थियो। आलोकले फोन गरेर भने, के छ खबर, परीक्षा सकियो? यसपालि भने आलोकले फिल्मकै लागि अफर गरे। एउटा नाम चलेको निर्देशकको अफर थियो। सुरक्षालाई लाग्यो फिल्मको अनुभव पनि गरौँ। त्यसपछि उनी चलचित्र अझै पनिमा अनुबन्धित भइन्। यस चलचित्रमा अभिनय गर्दा उनलाई बाटो बिराएर हिँडिराखेको मानिसलाई कसैले आएर सही गन्तव्य देखाइदिएको महसुस भएको थियो। फिल्म क्षेत्रमा आएको 5 वर्षको अन्तरालमा उनले धनपति, भैरे, चङ्गाचेट, गोपी र घर जस्ता सिनेमामा अभिनय गरिसकेकी छन्। दिपेन्द्र लामा निर्देशित चलचित्र गोपीले निकै चर्चा पाएको थियो, तर उनले अभिनय गरेका सबै फिल्म खास विषयवस्तुमा आधारित छन्। यो खबर हामीले काठमाडौँ प्रेसबाट साभार गरेका हौं।